Morning, welcome back to my channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो बिहानीको सुरुवात भइरहेको छ आफ्नै घरको आँगनबाट। देख्न सक्नुहुन्छ मौसम चाहिँ आजको यस्तै भइरहेछ। अनि आज म काममा गएन, सो आज ट्याक्क लाएर घरमा बस्यौँ। अब घरतिर अब यसो भिडियो सुटहरू हानौँ, भ्लग हानौँ भनेर चाहिँ अब म आफ्नै आँगनबाट सुरु गरिरहेको छु आफ्नो भ्लग। गाइस, हाम्रो चाहिँ आमामा कस्तो किरा उडिरहेछ यार। यो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ लोकल के भन्छ काँक्रो। यतातिर चाहिँ हाम्रो त्यस्तो विकासे सिकासे यताउति चल्दैन, फेरि सबै अर्ग्यानिक हो। अर्ग्यानिक फलफुल तरकारी सबै अर्ग्यानिक हुन्छ। ट्याक्क लाएर ए यत्रो पनि चिचिला आइसक्यो नि, ए चिचिला निस्किसक्यो। अब यहाँबाट अब छिटै काँक्रो फल्ने क्रम जारी हुन्छ। अब त्यसपछि हामी खाने क्रम जारी हुन्छ, सबै कामहरू जारी हुन्छ। यहाँ काँक्रोहरू फर्सी पनि त्यहीँ छ। आहा, त्यही हो। अनि आज चाहिँ काममा चाहिँ किन नगएको भन्दाखेरि पानी पर्ला जस्तो भइरहेछ कि आज। अनि मौसम चाहिँ यस्तो छ। अनि त्यहाँ काम गर्दा गर्दा पानी पऱ्यो भने हाम्रो काम रोक्छ नि त बेकारी। त्यस कारणले चाहिँ हामीले चाहिँ काममा पनि गएनौँ, ट्याक्क लगाएर घरमा बस्यौँ। आमामा यो मकै त कति ठुलो भयो र यार, हेर्नु त यता पछाडि मभन्दा नि कति ठुलो भइसकेको छ अहिले त मकै त। म चाहिँ अब आलु बाख्रा खाने यहीँ आफ्नै आफ्नै करेसा बारीको छेउछाउमा फलेको फलफुलहरू खानुपर्छ। केटाकेटी हो, केटाकेटी हो, बाहिरको खानुहुन्न, आफ्नै करेसा बारीतिर फलेको खानुपर्छ। ओ my God, आरू तर पाक्यो हो कि नपाक्यो त्यो त थाहा छैन, तर एउटा मात्र खाएर टेस्ट गर्छु। आहा, यस्तो बल फलिरहेछ नि आलु बाख्रा। तर अझै राम्रोसँग पाकेको छैन यो, अझ पाकेपछि कस्तो गुलियो हुन्छ नि यो, तर पाकेको छैन। जस्ट मैले चाहिँ टेस्ट मात्रै गरेको। गाइज, आहा मिठो रहेछ, तर धेरै खानु हुने, खाएपछि धेरै खायो भने चाहिँ पेट दुख्छ। ल गाइज, अहिले चाहिँ हेर्नु मौसम यस्तो भइरहेछ होइन। म चाहिँ उता आलु बाख्रा खाएर आएको, एकछिनमा हेर्नु यस्तो भइसक्यो यार, कस्तो के भयो र यार, यस्तो मौसम त अचम्मको भइरहेछ आजको मौसम। ट्याक्क लाएर अचम्मको भइरहेछ आजको मौसम भनेको आज सुत्ने मौसम रहेछ। अब सुत्दिने हो ढ्याङ्ग लाएर, पछारे जस्तो पछारे ढ्याङ्गै सुत्दिने हो। के गर्नु अब मौसमले यस्तै यस्तै बनायो साथीहरू, के गर्नु म अब, के गर्नु के गर्नु कि अब यस्तो मौसममा म के गर्नु, नाच्नु एक्लै नाच्नु गीत बजाएर के नाचौँ। ओ भतिज, भतिज तेरो तैँले लुगा लाइस् तँ आइज त। ट्राई खोइ, ट्राई ट्राई खोइ त, ट्राई लिएर लाएर। ओ यस्ता मौसम असार लाग्यो, अब असार लाग्यो, असार लाग्यो साथीहरू, असार। ल गाइस, अहिले चाहिँ भतिज आइसकेको छ ह्यान्डसम भएर, वाउ ह्यान्डसम भएर। खै अलि उता जा त, तल कस्तो ह्यान्डसम देखिरहेको छ, देखाउनु पर्ने नि तेरो स्कुलको ड्रेस। तँलाई म खाजाको खर्च दिन्छु कि 20 रुपियाँ दिन्छु। ल एकछिन त बस, ल यता हेर दे, ल यता हेर, ल सिधा बस, ल यता। आमामामा, भनेपछि आफ्नै गाउँमा नि चिनेन। ल यता यता हेर, ल फोटो खिच्छु म। तल गर। हो के यता यस्तो गर्दा यस्तो यता देखा, के पाल्छ त, के पाल्छ त, के भयो त्यो? हँ? अहिले यहाँ छैन कि अहिले त झोलो बोकेर आएछ न। जुत्ता खोइ त, जुत्ता लगाएर आइज, जुत्ता लगाएर आइज। ऊ चाहिँ अब स्कुल जान लागेर भतिज, अब स्कुल जाने टाइम भयो उनीहरूको चाहिँ, अब स्कुल जान्छ उनीहरू, पढ्छ, अब आउँछ। अब म चाहिँ अब त्यही हो, पढाइ पनि सकिसक्यो अब मेरो भन्नाले अब एससी दिएर बसेको, त्यस कारणले मेरो चाहिँ अहिले पढाइ छैन। त्यही हो, मेरो चाहिँ अब असार 1 गतेदेखि खोल्ने भन्ने मेरो अच्छा के भन्छ असार 1 गते खोल्ने भन्ने मैले न्युजहरू पनि सुनिरहेको छु। अब त्यही अनुसारले खोल्यो भने चाहिँ त्यही 1 गतेदेखि पढाइ हुन्छ हाम्रो चाहिँ। उसलाई कति टाइम लागेको छ यार लुगा लाउनलाई, फेरि के लुगा लाउनु, फेरि अघि नै लुगा लगाएपछि जुत्ता लाउनलाई कति टाइम लाग्यो रे यसलाई। राइट, जुत्ता त्यही हो तेरो कालो जुत्ता ला नि त ल, अहिले लगाएपछि माथि मेरो रुममा आइज ल। ल गाइस, ओ यो लुगा त के धुनु पर्दैन त यार। आयो है कुन कालो? कालो
जाने मसँग?
ले।
जाऊ न मसँगै, कस्तो के हुन्छ र?
पैसा कसलाई कति चाहियो रे?
थाहा छ रोमन त वा। पैसा माना त।
के चाहियो रे? के चाहियो रे तँलाई? हँ? के चाहियो रे? के कति रे? कति चाहियो रे? चाउचाउ खानलाई भने होइन? चाउचाउ खानलाई भने होइन?
सोचो मिङ्गा जानु
है त चाउचाउ पिरो त चाउचाउ भयो।
रारा जस्तो।
रारा?
अँ।
रारा चाउचाउ, रारा चाउचाउ खानु न बाबु।
कति मिनट? आफै 9:30।
न पैसा। विदेशी पैसा नि झन् यसमा धेरै हुन्छ होइन?
डलर।
पैसा धेरै छन्। कति रुपियाँ चाहियो तँलाई? 20 रुपियाँ थियो यार, कसले लिएछ रे यहाँ? 20 रुपियाँ थियो जस्तो लागेको थियो। चक्लेट खा ल, अब नेक्स्ट टाइम दिउँला बढी। के भन्नु अब म अहिले कराएर फिर्ता आउँदैन, फिर्ता दिँदैन उसँग त कहाँबाट हुनु, अब खाइसक्यो होला। ल त्यही नै साथीहरू, अब भतिजहरू पनि सबै स्कुल जान्छ। अब म चाहिँ घरमै अब त्यही सुतराम सुतराम के गरेर बस्नु त, अब बाहिरतिर घुम्न जाउँ भने यस्तै छ मौसम, राम्रो पनि देख्दैन कि भ्यू, अनि अल्छी लाग्छ। ल ल स्कुल जान्ला तर जा, तँ एक्लै जान्ला? खोइ त अरू, अरू खोइ त, अरू चाहिँ छैन त अनि त एक्लै? मिलन त खोइ त? ए ए तँ चाहिँ कता लुकिरहेछस्? ऊ एउटा त्यहाँ, एउटा त्यहाँ। ऊ कहाँ हो? मकै बारीमा लुकिरहेको थियो स्कुल जानु पर्ने।